यो वर्षकै सबैभन्दा ठुलो आइपिओ भर्न चाहिँ नछुटाउनु होला है। यो कुन कम्पनी हो र यसले कति किता बराबरको आइपिओ बिक्री खुल्ला गर्दैछ, आजको यस भिडियोमा तपाईहरुलाई कम्पनीको बारेमा विस्तृतमा जानकारी दिन गइरहेको छु। हाइड्रो पावर सेक्टरको सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरिसकेको छ र यो वर्षभरि आवेदन दिने मध्ये सबैभन्दा धेरैजना आवेदकलाई पर्ने यो कम्पनीको आइपिओ चाहिँ जम्मा 4,67,400 जना आवेदकले हात पार्नुहुनेछ। यस कम्पनीको अन्य वित्तीय अवस्था कतिको स्ट्रङ रहेको छ भनेर हामीले यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। हाइड्रो पावर सेक्टरको सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको छ। यस कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ 2082 साल 11 महिना 26 गते आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। कम्पनीले 2 करोड 85 लाख किता बराबरको आइपिओ चाहिँ नेप्सेमा सूचीकृत हुने सेयर रहेको छ र यस कम्पनीको 70%ले हुन 1,79,50,000 किता सेयर चाहिँ प्रमोटर सेयर रहेको छ भने आम सर्वसाधारणलाई अर्थात् जनरल पब्लिकको लागि यस कम्पनीले चाहिँ 85,50,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यस कम्पनीले आम सर्वसाधारणका लागि
जेठको 18 गतेदेखि जेठको 21 गतेसम्म चाहिँ
100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गर्दैछ। यो कम्पनीको आइपिओमा हामीले आवेदन दिँदाखेरि न्यूनतम 10 किताका लागि नै आवेदन दिँदाखेरि पर्ने सम्भावना रहन्छ। साथीहरू, कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल्स लिमिटेड रहेको छ। यस कम्पनीले आम सर्वसाधारणलाई बिक्री खुल्ला गर्नका लागि अनुमति प्राप्त गरेको 30%ले हुन आउने 85,50,000 किता बराबरको आइपिओमा 10%ले हुन आउने 28,50,000 किता चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा अर्थात् बझाङ जिल्लाका स्थानीय बासिन्दाहरूका लागि बिक्री तथा बाँडफाँड गरेको छ र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 5,70,000 किता सेयर चाहिँ बिक्री तथा बाँडफाँड गरिसकेको छ र यस कम्पनीले सामूहिक लगानी कोष अथवा म्युचुअल फन्डका लागि 5%ले हुन आउने 2,85,000 किता सेयर आएको छ र यसै गरी कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि 3%ले हुन आउने 1,71,000 किता सेयर छुट्याएको छ। सर्वसाधारणलाई छुट्याएको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10 किताका दरले नै बाँडफाँड हुने हुँदा 4,67,400 जना आवेदकले चाहिँ यस कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। यो वर्षको सबैभन्दा ठुलो आइपिओ भर्न चाहिँ नछुटाउनु होला। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भनेको इक्रा एनपिआइआर BB- is रहेको छ। यस कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ अनुसार चाहिँ कम्पनी मध्यम किसिमको जोखिम भएको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ। यस कम्पनीले चाहिँ 38.46 मेगावाटको अप्पर कालङ्गाड हाइड्रो पावर प्रोजेक्ट चाहिँ निर्माण सम्पन्न गरिसकेको छ र कुल लागत भनेको 8 अर्ब 68 करोड 70 लाख रुपियाँ चाहिँ रहेको छ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा अर्निङ प्रति सेयर अर्थात् इपिएस भने 2.80 रहेको छ, जुन फिस्कल इयर 81-82 अर्थात् आर्थिक वर्ष 81-82 को रिपोर्ट अनुसार इपिएस पनि कम्पनीको चाहिँ पोजिटिभमा रहेको छ र कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर चाहिँ 104 रुपियाँ 57 पैसाको रहेको छ, जुन आर्थिक वर्ष 81-82 को रिपोर्टको अनुसार। यस कम्पनीको वास्तविक इपिएस र वास्तविक बुक भ्यालु हेर्दाखेरि आइपिओ हात पार्नेहरूले पनि राम्रो मुनाफा हासिल गर्ने चाहिँ देखिन्छ। यो वर्षको सबैभन्दा ठुलो र धेरैजनालाई पर्ने यो आइपिओ चाहिँ भर्न नछुटाउनु होला साथीहरू। यो आइपिओ सम्बन्धी अन्य कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा लेख्नलाई सक्नुहुनेछ। यो आइपिओ भर्नका लागि चाहिँ तपाईँले आफ्नो डिमेट खाता खोल्नु भएको ब्याङ्क एकाउन्टमा चाहिँ 1000 रुपियाँभन्दा बढी चाहिँ एमाउन्ट जम्मा गर्दै गर्नु होला है त। यो आइपिओ भर्न चाहिँ एकदमै इजी रहेको छ। मेरो सेयरबाट तपाईँले सजिलैसँगले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। ग्लोबल आइएम ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट पनि अनलाइनबाट सजिलैसँगले आवेदन दिन सकिनेछ। यो कम्पनीको आइपिओमा तपाईँले वैदेशिक रोजगार कोटातर्फबाट आवेदन दिइसक्नु भएको छ भने चाहिँ आम सर्वसाधारण कोठाबाट चाहिँ एप्लाई नगर्दा नै राम्रो हुन्छ। एप्लाई गरिहाल्नुभयो भने पनि तपाईँको एप्लिकेसन चाहिँ रिजेक्ट हुने चान्स रहन्छ। यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताले कम्पनीको सेयर मूल्य चाहिँबाट कति नाफा कमाउन सकिन्छ भनेर आगामी भिडियोमा जानकारी दिनेछु। यसै गरी यस कम्पनीको कुल कारोबार योग्य सेयर के कति किता रहेको छ र यो कम्पनीको सेयरमा चाहिँ हामीले लङ टर्मसम्म वेट गरेर इन्भेस्टमेन्ट गर्दा कतिको बेनिफिट हुन्छ र यस कम्पनीको आइपिओ कहिले बेच्दा धेरै नाफा हुन्छ जस्ता इन्फर्मेसन प्राप्त गर्नका लागि सब्सक्राइब गरेर बेल आइकनमा चाहिँ अलमा प्रेस गरिदिनु होला। सबैभन्दा पहिले तपाईँले यस युट्युब च्यानलबाट आउने भिडियोहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। Thank you so much. यो आइपिओ भर्न नछुटाउनु होला। तपाईँलाई यस कम्पनीको आइपिओ परोस्। Best of luck.